प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै जाँदा राजनैतिक दलहरूले उम्मेद्वार छनौटको कामलाई तीव्रता दिएका छन्। निर्वाचनमा भाग लिने दलहरूले समानुपातिक उम्मेद्वार मनोनयनसँगै 21 फागुनमै निर्वाचनको माहौल तातेको छ। निर्वाचन आयोगको कार्यतालिका अनुसार माघ 6 गते प्रत्यक्षतर्फ उम्मेदवारी मनोनयन गर्ने समय तोकिएकाले दलहरूले त्यसअगावै आन्तरिक प्रक्रिया पूरा गरेर आधिकारिक मनोनयन दर्ता गराउनुपर्ने दबावमा छन्। सोही अनुसार प्रमुख ठूला दल नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीले 165वटै निर्वाचन क्षेत्रबाट प्रत्यक्षतर्फ उम्मेद्वार उठाउने नाम सिफारिस गरेका छन्। एमालेमा 13 पुसको केन्द्रीय सचिवालय बैठकको सर्कुलर अनुसार गत बिहिबारदेखि निर्वाचन क्षेत्र स्तरबाट सिफारिसको काम धमाधम गरिरहेको छ। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आन्तरिक आवेदन र प्राइमरी निर्वाचन मार्फत उम्मेद्वार छनौट गरिरहेको छ। निर्वाचन प्रचार अवधिलाई ध्यान दिँदै प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रिया टुङ्गो लगाउनु पर्ने चापमा रहेका दलहरूका लागि 13 दिन मात्रै समय बाँकी छ। सरकार र निर्वाचन आयोगले निर्वाचनलाई स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा तोकिएकै समयमा सम्पन्न हुने भनेर दलहरूसँग पटक पटक छलफल गरिसकेको छ। यस अवस्थामा निर्वाचन हुनेमा दल समेत ढुक्क हुँदै गएका छन्। नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले सरकार र निर्वाचन आयोगले निर्वाचन हुने गरी काम गरिरहेकाले फागुन 21 को निर्वाचन हुनेमा विश्वास व्यक्त गरे। काङ्ग्रेसले अघिल्लो निर्वाचनमा निर्वाचित नेताहरूलाई नै प्राथमिकता दिने विषयमा छलफल केन्द्रित भएको स्रोतको दावी छ। यद्यपि काङ्ग्रेसले उम्मेद्वार सिफारिस गर्दा व्यक्तिको लोकप्रियता, योगदान, क्षमता र जित्ने सम्भावनासँगै सामाजिक छविलाई पनि विशेष मापदण्ड बनाएको छ। एउटा निर्वाचन क्षेत्रबाट एक महिलासहित 3 जना उम्मेद्वार सिफारिस गर्ने मापदण्ड बनाएको छ। तर कतिपय निर्वाचन क्षेत्रबाट 25-30 जनासम्मको नाम केन्द्रमा सिफारिस भएर आएको केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिएका छन्। त्यो संख्या केलाएर एकजनालाई टिकट दिनुपर्ने काङ्ग्रेसका लागि तल्लो तहकै समितिले बोझ बढाएको नेताहरूले बताएका छन्। 3 जना मात्रै पठाउन गरिएको परिपत्रलाई व्यवस्था गर्दै 30 जनासम्मको नाम सिफारिस हुँदा केन्द्रीय समितिमाथि नेता मिलाउने भार थपिएको केन्द्रीय कार्य सम्पादन समितिका सदस्य बलबहादुर केसीले जानकारी दिएका छन्। जेनजी आन्दोलनपछि विकसित राजनीतिक परिदृश्य अनुसार पुराना दलमाथि निर्वाचन जित्न सक्ने व्यक्ति छनौटमा ध्यान दिनुपर्ने दबाव रहेको नेपाली काङ्ग्रेसकी नेता डाक्टर डिला सङ्ग्रौलाले बताएकी छन्। पुराना दलका शीर्ष नेता काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र सहसंयोजक माधव कुमार नेपालको नाम एकल सिफारिस भएको छ। देउवाको डडेलधुरा, ओलीको झापा 5, प्रचण्डको कालीकोट र नेपालको रौतहटबाट एकल सिफारिस छ। नेकपा एमाले उम्मेद्वार छनौटको मापदण्ड बनाएका तल्लो कमिटीहरूमा सर्कुलर गरे अनुसार नै उम्मेद्वार सिफारिस आइरहेको छ। पार्टी सचिव महेश बस्नेतले केन्द्रीय कमिटीले बनाएर पठाएको मापदण्ड अनुसार उम्मेद्वारहरूको नामावली आइरहेको बताए। जेनजी आन्दोलनका कारण युवा पुस्ताको प्रतिनिधित्वबारे बहसका बीच दलहरूले समानुपातिक बन्द सूचीमा पठाएका नामहरूको लोकप्रियतावादमा पनि केन्द्रित देखिएको छ। नयाँ भनिएका रास्वपाको प्रत्यक्षतर्फको उम्मेद्वार छनौट उम्मेद्वार भन्दा पनि लोकप्रिय व्यक्तिलाई प्राथमिकतामा राखेको छ। रास्वपाका प्रवक्ता मनिष झाले सामाजिक कार्य गरेका र भोलिका दिनमा पनि निरन्तर दिन सक्ने परिवर्तनका पक्षधर विभिन्न क्षेत्रका विज्ञ जनतामाझ लोकप्रिय व्यक्तिलाई नै उम्मेद्वार बनाएको बताएका छन्। रास्वपा आगामी सरकारको प्रधानमन्त्री बालेन शाहलाई घोषणा गरेर निर्वाचनमा जाँदैछ। सभापति रवि लामिछानेले सोमबार पार्टीले आयोजना गरेको राजनीतिक समायोजन कार्यक्रममा डाक्टर स्वर्णिम वाग्लेलाई आगामी सरकारको बजेट लेखन सुरु गर्न आग्रह गरे। उनको भनाइले अर्थमन्त्री वाग्लेलाई बनाउने तयारी गरेको बुझिन्छ। तर निर्वाचनमा पार्टीले सरकार बनाउन सक्ने सिट ल्याउन विश्वस्त आधार भने छैन। त्यस्तै राप्रपाले अधिकांश निर्वाचन क्षेत्रबाट प्रत्यक्ष उम्मेद्वारको नाम समानुपातिकसँगै केन्द्रमा मगाइसकेको महामन्त्री राजेन्द्र गुरुङले बताए। समानुपातिक बन्द सूचीको गल्ती सच्याउने समय निर्वाचन आयोगले पुस 27 सम्मका लागि तोकेको छ। तोकिएको समयसीमाभित्र बन्द सूचीको काम फत्ते गरेर दलहरू प्रत्यक्ष निर्वाचनका लागि उम्मेद्वार छनौटको काममा लाग्नेछन्। निर्वाचनका मुख्य सरकारवाला राजनीतिक दलहरूलाई आयोग र सरकारले बोलाएर निर्वाचन तयारीका बारेमा छलफल गरिसकेको छ। आयोगले समयमै निर्वाचन गर्न सकिने प्रतिवेदन बुझाएपछि दलहरू उम्मेद्वार छनौट लगायत तयारीका काममा जुटेका हुन्। नेपाली काङ्ग्रेसले निर्वाचनकै नाममा पार्टीको महाधिवेशन समेत सारेको छ। नेताहरूले एकल सिफारिस र प्राथमिकता हेर्दा काङ्ग्रेस, एमाले र नेकपाले गत निर्वाचनमा चुनाव जितेका सांसदलाई पुनः टिकट दिन खोजेको देखिन्छ। वैकल्पिक दल समूहलाई ध्रुवीकरण गर्दै अघि बढेको रासपाले भने चर्चित अनुहार अरू दलबाट विद्रोह गरेर आउने नेतालाई प्राथमिकतामा राखेको छ।